बाणगङ्गा नगरपालिका वडा नम्बर 6 को वृत्त चित्र डकुमेन्ट्री। समय बगिरहन्छ, नदी बगिरहन्छ, तर केही ठाउँहरू इतिहास, आस्था र संस्कृतिको कथा बोकेर सदियौँदेखि अडिग रहन्छन्। कपिलवस्तुको पवित्र भूमिभित्र त्यस्तै एउटा नाम हो लक्ष्मण घाट, जहाँ बिहानको पहिलो किरणसँगै घन्टीको मधुर ध्वनि गुन्जिन्छ, जहाँ धूपको सुवाससँगै आस्थाले आकाश छुन्छ। लक्ष्मण घाट केवल एक घाट होइन, यो विश्वासको जीवित प्रतीक हो। कार्तिक पूर्णिमाको दिन जब यहाँ भव्य मेला लाग्छ, समय आफै रोकिन्छ र हजारौं श्रद्धालुहरू एउटै आस्थामा बाँधिन्छन्। यही आध्यात्मिक केन्द्रसँगै फैलिएको छ बाणगङ्गा नगरपालिका वडा नम्बर 6। 2071 सालमा स्थापना भई 2073 सालमा विभिन्न वडाहरू गाभिएर बनेको यो वडा आज इतिहास र आधुनिकताको सुन्दर सङ्गम बनेको छ। पूर्वमा वडा नम्बर 5, उत्तरमा वडा नम्बर 7, पश्चिममा बुद्धभूमिको हरियाली वन र दक्षिणमा कपिलवस्तु नगरपालिका रहेको छ। यी सिमानाभित्र 8.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो भूमि सम्भावनाले भरिपूर्ण छ। यहाँ 1327 घरधुरी रहेका छन्। कुल जनसङ्ख्या 5608 जना, जसमध्ये 2630 जना पुरुष र 3005 महिला रहेका छन्। यी सङ्ख्या केवल तथ्याङ्क होइन, यी हुन् यहाँका नागरिकका सपना, सङ्घर्ष र सफलताका प्रतिबिम्बहरू। यस वडाका मुख्य गाउँहरूमा बैदौली, झुलेनीपुर, सुठौली, बनकसिया, देउराली टोल, बनकसिया थारू टोल, भाट सुकुम्बासी टोल, अमौली, तीन घेरुवा, फुलावारी टोल, भगलापुर, मन्दिर टोल, पिपरिया टोल, मनोहरापुर, गणेशपुर, गन्धर्व टोल, खुटेनी, पर्तिडाँडा र लक्ष्मण घाट हुन्। यी गाउँहरू विविध जात जाति, भाषा र संस्कृतिको अनुपम सङ्गम हुन्। यहाँको विविधता नै यहाँको सुन्दरता हो र एकताको यहाँको सबैभन्दा ठुलो शक्ति हो। माटोमा पसिना बगाउने यी हातहरू जीवनका वास्तविक सर्जक हुन्। धानका सुनौलो बाला, तोरीका पहेँला फुल, गहुँका लहलहाउँदा खेतहरू, यी केवल बाली होइनन्, यी मेहनत र आशाका जीवन्त चित्रहरू हुन्। केही वर्ष अघि यस वडाको कथा फरक थियो। कच्ची सडकहरू, अपूर्ण खानेपानी योजना, स्वास्थ्य र शिक्षामा सीमित पहुँच, यी सबैले दैनिक जीवनलाई चुनौतीपूर्ण बनाएको थियो। तर समयसँगै परिवर्तनको नयाँ अध्याय सुरु भयो। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूको सक्रिय नेतृत्वमा विकासले गति लियो। कालोपत्रे तथा ग्राभेल सडक, व्यवस्थित नाली तथा ढल प्रणाली, सुरक्षित खानेपानी योजना, आधुनिक विद्यालय भवन, स्तर उन्नति स्वास्थ्य चौकी, पुल तथा कलभट निर्माण, यी सबै प्रयासहरूले वडा नम्बर 6 को अनुहार फेरिरहेको छ।
विगत 4 वर्ष पहिलाको स्थानीय तहको निर्वाचनमा बाणगङ्गा नगरपालिका वडा नम्बर 6 को जनताले निर्वाचित गराइसकेपछि हामीहरूले यस क्षेत्रमा गर्नुपर्ने कामहरू अनगिन्ती गरेका छौँ। सर्वप्रथम खानेपानी, कुलाको सिँचाइ, अनि पछि गएर तपाईँको बाटोघाटो, जुन दूर दराजमा नपुगेका बाटाघाटाहरू, किसानहरूले पाउनुपर्ने सेवा सुविधाहरू सबैतिर हामीहरू निपुण भएर लागिरहेका छौँ। यद्यपि केही कामहरू अझै गर्न बाँकी छ, जस्तो हाम्रो खानेपानीको टङ्की अहिलेसम्म त्यसमा केही पनि हामीले स्तर उन्नति त्यति राम्रो गर्न सकिरहेका छैनौँ। त्यसको आफ्नै टेक्निकल कमी कमजोरी र त्यसको टेक्निकल समस्या छ। अन्यथा यस क्षेत्रमा बसेका, दूर दराजमा बसेका हाम्रो जनताहरू जसले विगत लामो समयदेखि आफ्नो पहिचानहरू पाउन सकेका थिएनन्, जस्तै नागरिकता, जन्मदर्ता, त्यसको लागि हामीहरू निपुण अब्बल भएर अगाडि बढेका छौँ र हामीहरू सक्षम पनि भएका छौँ। हाम्रो बाणगङ्गा नगरपालिकाको वडा नम्बर 6 मा सायद अब बिरलै मात्र त्यस्ता कोही छन् जसले आफ्नो पाउनुपर्ने स्वयंसिद्ध अधिकारहरू मात्र वञ्चित भएका छन् र हामीहरू तिनीहरूको कुना काप्चामा खोजी खोजी तिनीहरूको हक र हितको लागि पनि अगाडि बढेका छौँ। अझै गरेर भन्नुपर्दाखेरि अब हाम्रो कृषि प्रधान देश, यसमा राज्यले दिनुपर्ने सेवा सुविधाबाट कतिपय किसानहरू वञ्चित छन्। हामी अब त्यसको पछाडि लागेका छौँ। जस्तै हामीहरूले यस वडाबाट निर्वाचित भइसकेपछि प्रत्येक वर्ष कृषि औजार मेसिनहरू वितरण गर्ने गरेका छौँ। गएको 2 वर्षसम्म हामीहरूले फ्री लागतमै हामीले 100% सहुलियतमा गऱ्यौँ। त्यसपछि गएर राज्यको नीति नियमअनुसार 50-50 को लगानी अनुसार हामीहरूले कृषि औजारहरू पनि वितरण गरिरहेका छौँ। साथै यस बाणगङ्गा नगरपालिका दुधमा निर्भर भएर जुन हामीले घोषणा गरेका छौँ, त्यस अन्तर्गत बाणगङ्गा नगरपालिकाको वडा नम्बर 6 यस्तो वडा हो जहाँ प्रशस्त मात्रामा किसानहरू आफ्नो गाईहरू वस्तुहरूबाट चाहिँ दुधमा चाहिँ निर्भर हुनुहुन्छ। उहाँहरूको लागि पनि वर्षेनी हामीहरूले कहिले म्याट, कहिले उसले जाडोमा चाहिँ छेक्ने हुसु कुहिरोबाट छेक्ने तिरपालहरू वितरण गरेका छौँ। अझै भन्दै जाँदाखेरि यसै वडामा हाम्रो शिक्षाप्रतिको गुणस्तरता हेर्नुहुन्छ भनेदेखि हामीहरूसँग दुईवटा मात्र सार्वजनिक स्कुलहरू छ, जुन एउटा कक्षा 8सम्म छ निमावि, एउटा 10सम्म छ माध्यमिक विद्यालय। र त्यसको स्तर उन्नतिको लागि माध्यमिक विद्यालयको स्तर उन्नतिको कक्षा कोठा भवनहरू पनि आजसम्म गएको 3 वर्षसम्म विभिन्न व्यक्ति अनि स्कुलको सञ्चालक समिति, प्रधानाध्यापक र त्यहाँको कोर टिम हामीहरू सबै लगायत मिलेर 16वटा भवन कोठाहरू पनि निर्माण गर्न सफल भएका छौँ। तत्पश्चात हालै आएर जुन विद्यालयले जुन फड्को मारेको छ त्यो फड्कोप्रति सम्पूर्ण यस क्षेत्रका सम्पूर्ण जिम्मेवार व्यक्ति र अझ वडा कार्यालय अग्रम स्थानमा र जिम्मेवार भएर अघि बढेको छ। र हालै यस वर्ष पनि हामीहरूले अझै अगाडि बढाउन पर्छ भनेर ई रिक्सा पनि थप्ने व्यवस्था गरेका छौँ। र हाम्रो लक्ष्मणघाट माध्यमिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या एकदमै बढ्दो छ। र यो अब स्वास्थ्यकोतिर हेर्नुहुन्छ भनेदेखि हामीहरूले निर्वाचनको बेलामा कुनै घोषणा गरेका थियौँ, हामीहरूले 400 बेड गर्छौँ, 500 गर्छौँ, तर स्वास्थ्यको आफ्नै नीति नियमको कारणले गर्दाखेरि हामीहरूले बोलेका वचन त पुरा गर्न सकेनौँ। यद्यपि सेवा र सुविधामा सधैँ अब्बल भएका छौँ। तत्पश्चात हामीहरूले विभिन्न 6-6 महिनामा शिविरहरू राख्ने गरेका छौँ। कुना कुनामा गएर ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर सेवा प्रदान गर्ने गरेका छौँ। हामीहरूले गर्ने जुन काम कर्तव्यबाट कहिले पनि पछि हटेका छैनौँ। र हालै यसै वर्ष पनि अब सुत्केरी महिला दिदीबहिनीहरू सेवा लिन आउँदाखेरि उहाँहरूले बच्चाहरूलाई खुवाउनेहरूलाई अब तपाईँहरूको एउटा कोठा भएन भनेर यसै वर्ष पनि हामीहरूले 20 लाखको योजना गरेर अलरेडी टेन्डरमा पारेको हामीहरूले जानकारी गराउन चाहन्छौँ। र साथै अब यस वडामा हाम्रो बाणगङ्गा नगरपालिकाको ख्यातिप्राप्त हाम्रो यो तीर्थस्थल जुन लक्ष्मणघाट बोलबाम नाम छ त्यसको पनि अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्थानीय सरकारबाट विभिन्न चरणमा वडा कार्यालय, नगरपालिका र प्रदेश सरकारबाट विभिन्न चरणमा हामीहरूले माग बजेट विनियोजन गरे बापत त्यसको सुन्दरीकरण, त्यसको तीर्थयात्रा सम्बन्धी, त्यसको प्रचार प्रसार सम्बन्धी हामी एकदम अब्बल भएका छौँ। साथै अझै तपाईँहरूलाई प्रष्ट रूपमा भन्नुपर्दा यस बाणगङ्गा नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयको पहिलेको अवस्था र अहिलेको अवस्थामा तपाईँहरू गेटबाट भित्र इन्ट्री गर्दै तपाईँहरूलाई सेवा लिन आउने सेवाग्राहीहरूलाई पनि 50% सेवा लिएको पहिले नै अनुभूति भएको म जानकारी गराउन चाहन्छु। हाम्रो भ्रम शक्ति क्षमताले भ्याए जति प्रशस्तै ठाउँमा हामीले तटबन्ध गरेका छौँ। हो, यद्यपि अझै कति 2-4 ठाउँमा हाम्रो बजेटको जुन विनियोजनको क्रममा चाहिँ हामीहरूले चाहिँ पहुँच नभएको हुनाले ठुलो रकमको मात्रामा ल्याउन नसकेको हुनाले अझै गर्न बाँकी नै छ। निर्वाचित भइसकेपछि यस वडाका जति पनि नागरिकहरू छन्, नागरिकहरूले सेवा लिने क्रममा उनीहरूले जहिले पनि अपनत्व, यो मेरो देश हो, यो मेरो वडा कार्यालय हो, स्थानीय सरकार हो भन्ने किसिमको अपनत्व गराएर उहाँहरूलाई चाहिँ यहाँबाट सेवा लिएर फर्किने बेलामा मन्द मुस्कानसँग पठाउने हाम्रो प्रेरणा छ, हाम्रो प्रयत्न छ र हामी प्रयत्न बावजुद सफल भएका छौँ।
खेल मैदानमा दौडिरहेका आजका पाइला भोलिका सम्भावनाहरू हुन्। खेलकुदले युवामा अनुशासन, आत्मविश्वास र नेतृत्व क्षमताको विकास गरिरहेको छ। यस वडाले खेलकुद क्षेत्रलाई प्राथमिकता दिँदै वडा स्तरीय क्रिकेट प्रतियोगिता, वडा स्तरीय फुटबल प्रतियोगिता र वडा स्तरीय भलिबल प्रतियोगिता जस्ता खेलकुदका गतिविधि सञ्चालन गर्दै आएको छ, जसले यस वडाका बालबालिकादेखि युवा वर्गमा खेलकुदप्रतिको रुचिलाई थप बढाएको छ।
नमस्ते, मेरो नाम विक्रम पोखरेल, म यो बाणगङ्गा 6 अमौलीको बासिन्दा हो। एकदमै हाम्रो युवाहरूको लागि हाम्रो यस वडाले धेरै खेलकुदहरू गरिरहेको छ। त्यसमा हाम्रो भलिबलको पनि प्रतियोगिता गराएको छ, फुटबलको पनि प्रतियोगिता गराएको छ र क्रिकेटको पनि यो हाम्रो अहिले हुन भइरहेको वडा कप चाहिँ चौथो संस्करण हो। फुटबलका चाहिँ मलाई लाग्छ 7 भन्दा धेरै संस्करण भइसकेका छन् र क्रिकेट पनि चौथो हो यो, र भलिबल पनि यस वर्षदेखि आयोजना भएको छ। र यो मलाई लाग्छ खेलकुद हाम्रो युवाहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। साथसाथै हाम्रो मनोरञ्जनको हिसाबले पनि एउटा राम्रो भूमिका खेल्छ खेलकुदले र खेलाडीहरू पनि बन्न सकिन्छ। नयाँ भाइबहिनीहरूलाई पनि अलिकति प्रेरणा मिल्छ खेलकुद भइरह्यो भने म पनि खेल्छु, खेलाडी बन्छु भन्ने पनि सपना कसैले लिन सक्छ। त्यस कारणले गर्दा यो एकदमै मलाई लाग्छ धेरै राम्रो कुरा हो। स्रोत साधन त्यस्तो पर्याप्त छ जस्तो मलाई लाग्दैन। खेलाडीहरूले अब आफै व्यक्तिगत रूपमै स्रोत साधनहरू अब किनेर अथवा त्यसको व्यवस्था मिलाएर खेल्ने गरिन्छ। तर यदि वडाले पनि त्यसमा अलिकति ध्यान आकर्षण गरेर टोल टोल अथवा गाउँ गाउँमा गाउँ विकास समिति हुन्छ, त्यो समितिसँग समन्वय गरेर अब विभिन्न खेलकुदका सामग्रीहरू पनि उपलब्ध गराइदिन सक्यो भने अझै त्यसमा टेवा पुग्छ।
स्वास्थ्य नै धन हो भन्ने कुरालाई आत्मसात गरेर यस वडाले स्वास्थ्य शिविर तथा अन्य स्वास्थ्यका कार्यक्रम मार्फत विपन्न तथा दुर्गम क्षेत्रका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ।
नमस्ते, म पुष्पा पौडेल घिमिरे, लक्ष्मणघाट आधारभूत स्वास्थ्य सेवा केन्द्रको यो प्रमुखको रूपमा कार्यरत छु म। अनि हाम्रो दैनिक यहाँ हामीले सेवा दिने चाहिँ सामान्य उपचार सेवा अनि खोप सेवा, पोषण तथा परामर्श सेवा भयो, अनि सुत्केरी जाँच अनि एएनसी जाँचहरू र परिवार नियोजन सेवा अनि सामान्य उपचार चाहिँ हामीले सेवा दिन्छौँ। पपुलेसन चाहिँ 6068 हो। अब हामीले चाहिँ हाराहारीमा हामीले 81-82 चाहिँ हामीले 4500 जनालाई सेवा दियौँ यहाँबाट। अनि पहिलोपटक अनि दोहोऱ्याइ आएको सेवा समेत गरेर अनि यस अथवा अलावा चाहिँ हाम्रो चाहिँ खोप सेवा हुन्छ यहाँबाट, सामान्य उपचार सेवा हुन्छ हैन, गर्भवती जाँच सेवा हुन्छ, सुत्केरी जाँच सेवा हुन्छ, अनि क्षयरोग कुष्ठरोगको उपचार तथा परामर्श सेवा हुन्छ। त्यहाँबाट गर्न नसक्ने बिरामीहरूलाई चाहिँ हामीले पिपरा हस्पिटलहरूमा पठाउँछौँ। त्यसको अलावा चाहिँ हामीले माथि केन्द्रबाट निर्देशित कार्यक्रम हुन्छ, वार्षिक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, तिनी चाहिँ हामीले गरिरहेको हुन्छौँ। मौसममा प्राय गरेर बढी छालाको बिरामी आउँछन्, अनि अब जाडोयाममा अलिक फरक हुन्छ, निमोनियाहरू होइन, अब रुगाखोकीकोहरू बिरामी धेरै आउँछन्, अनि ज्वरोका, अनि महिलाहरूमा चाहिँ अलिकति पाठेघर सम्बन्धी समस्या भएर पनि आउनुभएको हुन्छ। स्थानीय तहले बजेट छुट्याएर वडा मार्फत होइन हाम्रो संस्थामा चाहिँ 6 नम्बरलाई यस्ता यस्ता कार्यक्रमहरू राख्दाखेरि ठिक हुन्छ भनेर चाहिँ उहाँले चाहिँ महिलाको पाठेघर सम्बन्धी एउटा भिआइए भन्ने हुन्छ, अनि त्यो फर्स्ट एजमा चाहिँ क्यान्सर, सम्भावित क्यान्सर त्यसबाट पनि हल्का पत्ता लाग्ने भएर चाहिँ त्यो एउटा त्यो कार्यक्रम राखेको थियो। त्यो चाहिँ फागुनको 8 गते राखेको थियो। करिब 300 जना जतिले यहाँ सेवा लिनुभयो त्यो भिआइए सम्बन्धी। अनि त्यसको अलावा चाहिँ क्षयरोग हाम्रोमा फेरि यो वडा नम्बर 6 मा अलिकति आदिवासी जनजाति होइन दलित सबै मिक्स बसोबास भएको हुँदाखेरि अनि जनचेतनाको कमी भएको हुँदाखेरि पनि क्षयरोग अलि बढी नै छ कि यहाँ केस। अनि त्यसलाई चाहिँ कम गर्नको लागि, त्यसबाट सर्ने दर कम गर्नको लागि होइन, अब क्षयरोग भनेको त सुरुको स्टेजमा थाहा हुँदैन, अलि शरीरमा जताततै फैलिएपछि अनि एकदम लास्ट स्टेजमा आएर बल्ल चाहिँ उहाँहरूले चेकअप गर्ने गर्नुहुन्छ होइन। त्यसपछि त्यसको बिचमा चाहिँ धेरैजनालाई सरिसकेको हुन्छ कि, अनि त्यही भएर पत्ता लगाउनको लागि यहाँ चाहिँ हाम्रो एक्सरे मेसिनसहित अनि खकार परीक्षण पनि भएको थियो। यो चाहिँ फागुनको 4 गते भयो, करिब 300 जना जतिले सेवा लिनुभएको थियो यसमा चाहिँ। अनि त्यसको अलावा चाहिँ हाम्रो छाला रोगको शिविर पनि भयो। छाला रोगको एकदम म्याक्सिममै छ कि यहाँ छालाको एकदम समस्याहरू छ होइन, दाजहरू अनि एकदम पुराना दाजहरू होइन, निको नहुने त्यस्तो खालको समस्याहरू बढी नै छ। त्यसलाई पनि मध्यनजर राखेर चाहिँ हामीले छाला सम्बन्धी क्याम्पहरू पनि राखेर चाहिँ सेवा दियौँ। करिब यसमा पनि 205 जनाले सेवा लिनुभएको थियो।
स्वास्थ्य संस्थाहरू सुदृढ बन्दै जाँदा स्थानीय बासिन्दाहरू आधारभूत स्वास्थ्य सेवाबाट लाभान्वित भइरहेका छन्।
हमार ननद हुई हो, हम प्रेसर के दवाई ले आली, आई आँख जँचाई आइली तब से प्रेसर है बा, दवाई खाए परी, आँख नहीं जाँचल, तब से हम दवाई खाते परे। ये आँख जँचाई आइली तब से हामीले त समूह बाटे, समूह हमन के जा जा फिर बतालन कि कुछ होते आए बताए।
डिजिटल प्रविधिको प्रयोगसँगै वडा कार्यालय अब आधुनिक सेवाको केन्द्र बनेको छ। सीसीटीभी निगरानी, डिजिटल अभिलेख प्रणाली, छरितो सेवा प्रवाह, जन्म, मृत्यु, विवाह दर्ता, बसाइसराई, नागरिकता सिफारिस, सामाजिक सुरक्षा भत्ता वितरण, यी सबै सेवाहरू छिटो, पारदर्शी र प्रविधि मैत्री बन्दै गएका छन्।
वडा कार्यालय अहिलेका वडा कार्यालयहरूमा आधुनिक प्रविधिको प्रयोग भइरहेको छ। हामीले यस वडा नम्बर 6 को कार्यालयबाट जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनाहरू अनलाइन मार्फत दर्ता गर्ने गरेका छौँ। साथै सामाजिक सुरक्षा भत्ता प्रणालीलाई पनि अनलाइन मार्फत सोझै लाभग्राहीको ब्याङ्क खातामा जाने व्यवस्था रहेको छ। नागरिकता सिफारिस पनि हामीले अहिले अनलाइन सुरुवात गरेको करिब करिब एक वर्ष भइसकेको छ। सेवालाई पारदर्शी बनाउनका लागि हामीले 6 नम्बर वडा कार्यालय नामक फेसबुक पेज मार्फत वडा कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सूचनाहरूलाई त्यो फेसबुक पेज मार्फत चाहिँ प्रवाह गरिरहेका छौँ। वडा कार्यालयमा सीसीटिभीको निगरानी भइरहेको छ, सीसीटिभीले निगरानी गरिरहेको छ। सेवा प्रवाह छिटो छरितो प्रविधिमूलक बनाउनका लागि सेवा वडा कार्यालयमा सेवाग्राहीको चाप व्यवस्थापन गर्नका लागि कर्मचारीलाई सोही किसिमले व्यवस्थापन गरिएको छ, सोही किसिमले निर्देशन दिइएको छ।
कृषि र पशुपालन यहाँको अर्थतन्त्रको मेरुदण्ड हुन्। दुग्ध उत्पादन र सहकारी प्रणाली आम्दानीसँगै आत्मनिर्भरताको तर्फको यात्रा हो।
नमस्कार, म कमल गुरुङ, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 6 बैदौली। 2072 सालदेखि सुरु गरेको। पहिला गाई पाल्ने 72 साल, कुखुरा पालेँ, 72 सालदेखि सुरु गरेको। यो लिजको जग्गा हो। 72 सालदेखि सुरु गरेको ब्रोइलर पाल्नलाई। त्यसपछि 2 वर्ष ब्रोइलर पालेर छोडेपछि त्यसपछि गाई भैँसी पाल्न पनि सुरु गरेँ, भैँसी पनि सुरु गरेँ। त्यसपछि भैँसीमा त्यति उ भएन, त्यसपछि फेरि गाईबाट सुरु गरेको। अब अहिले गाईलाई चाहिँ निरन्तरता दिइरहेछ। गाई त अहिले 8वटा गाई, एउटा साँडे छ, त्यसपछि 2टा बाछी छन्। अब दुध तपाईँको 70-75 लिटर छ दैनिक। अब आम्दानीको हिसाबले भन्ने त अब महिनामा 50-55 हजार बचत छ। वडाबाट त अब पोहोरको जाडोमा यो तिरपाल दिनुभएको थियो, परार त्योभन्दा परार एउटा काउमेट दिनुभएको थियो। अनि नगरपालिकाबाट त यो ट्रस्ट हालेको हो, यो नगरपालिकाको अनुदान जो हो यो माथिको ट्रस्ट। त्यसपछि उ त्यो साइलोपिट भन्ने त्यो साइलेज बनाउने छ त्यहाँ मेसिन, अब त्यो घर बनाएको कि साइलेज बनाएर राख्ने घर, त्यो पनि यो नगरपालिकाबाट आएकै हो। अनि प्रदेशबाट नि मैले 4 लाख रुपियाँ लिएको हो।
सिँचाइका लागि बाँध निर्माण, कुलो विस्तार यी विकासका आधार स्तम्भ हुन्। बाणगङ्गा नदी अब केवल प्राकृतिक स्रोत होइन, समृद्धिको आधार बन्दै गएको छ। तटबन्ध निर्माणको जमिन मात्र होइन, नागरिकको विश्वास पनि सुरक्षित गरेको छ। भगलापुर क्षेत्रमा निर्माणाधीन रिभर साइड पार्क भोलिको पर्यटन गन्तव्यको रूपमा विकास हुँदैछ। यसले रोजगारी, आन्तरिक पर्यटन र स्थानीय अर्थतन्त्रमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। यस वडामा खानेपानीको समस्या अझै पूर्ण रूपमा समाधान भएको छैन, तर आशाका किरणहरू देखिन थालेका छन्। ठूलो क्षमताको पानी ट्याङ्की निर्माणको प्रयास निरन्तर निरन्तर अघि बढिरहेको छ, जसले हरेक घरमा स्वच्छ पानी पुर्याउने लक्ष्य लिएको छ। अभावबाट उपलब्धितर्फ अघि बढ्दै यस वडाको भविष्य अब उज्यालोतर्फ उन्मुख हुँदैछ। शिक्षा विकासको मेरुदण्ड हो भन्ने सोचका साथ वडा नम्बर 6 ले सामुदायिक विद्यालयहरूको भौतिक तथा शैक्षिक सुधारमा विशेष ध्यान दिएको छ। आधुनिक कक्षा कोठा, शैक्षिक सामग्रीको अवस्था र गुणस्तरीय शिक्षण विधिले विद्यार्थीको सिकाइ वातावरण सुधारिएको छ।
नमस्कार, म चेतनाथ पौडेल, यस श्री लक्ष्मणघाट माध्यमिक विद्यालयको निमित्त प्र। मैले विक्रमसम्म 2061बाट यस विद्यालयमा शिक्षण गर्ने अवसर प्राप्त गरेको थिएँ। यो 2034 सालमा स्थापना भएको विद्यालय 2060 सालसम्म प्राथमिक तहसम्म मात्र पढाइ हुन्थ्यो भने हामीले 2061बाट क्रमशः निम्न माध्यमिक तह गराउँदै 2065 सालमा हामी पहिलो पटक तत्कालीन एसएलसी भन्थ्यौँ हामीले, एसएलसीमा हाम्रो प्रथम लटको रूपमा विद्यार्थीहरूलाई समावेश गराएका थियौँ। त्यसैबाट नै हाम्रो शैक्षिक उपलब्धि राम्रो प्रमाणित भएको थियो। अनि त्यसको लगत्तै हामी भौतिक संरचनामा हामी धेरै कमजोर थियो हाम्रो विद्यालय। ट्रस्ट धेरै जसो कक्षा कोठाहरू ट्रस्टका थिए भने जब 2076मा म यस विद्यालयको प्र बन्ने अवसर पाएँ, त्यसको लगत्तै हामी एउटा फड्को मार्यौँ। हामीसँग 42वटा कम्प्युटर सहितको एउटा उच्च कम्प्युटर प्रयोगशाला, त्यसै गरी हामीसँग विज्ञान प्रयोगशाला, त्यसै गरी अहिले हामी 18 कोठे आरसिसी ढलानयुक्त भवनमा हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। हामी 2076 सालबाट नै नर्सरी कक्षाबाट हामीले अङ्ग्रेजी माध्यम सुरु गर्ने भनेर हालसम्म आउँदा कक्षा 4 अङ्ग्रेजी माध्यमतर्फ कक्षा 4बाट अहिले कक्षा 5सम्म विद्यार्थीहरूलाई हाम्रो राम्रो नतिजासहित हामी उत्तीर्ण गराएर अहिले कक्षा 5 सञ्चालन गर्दैछौँ। त्यसै गरी यो शैक्षिक सत्रमा हामी अङ्ग्रेजी माध्यमतर्फ नै विद्यालयलाई नर्सरीदेखि कक्षा 7सम्म लैजाने भनेर विद्यालय व्यवस्थापन समिति र यहाँका स्थानीय बुद्धिजीवी सरकारवाला सबैसँग छलफल गरेर अब हामी नेपाल सरकारले भनेको समयअनुसार हामी भर्ना अभियान सञ्चालन गर्नेछौँ र हामी यो क्षेत्रको अब्बल विद्यालयको रूपमा हामी उदयमान छौँ। यसमा खास गरी हाम्रो यो यस क्षेत्रका यस वार्डका वार्डाध्यक्ष श्री करुण टन्डन जब निर्वाचित हुनुभयो, उहाँको शिक्षा क्षेत्रतर्फको जुन चासो थियो त्यो चासोले पनि यो विद्यालय फड्को मार्न सफल भएको छ। त्यसै गरी यहाँका अभिभावकज्यूहरू, बुद्धिजीवी, शिक्षाप्रेमीहरू पनि यस ठाउँमा एउटा विद्यालय राम्रो बनाउनुपर्छ, गुणस्तर सुधार गर्नुपर्छ भन्ने जुन चासो थियो, उहाँहरूको चासो सबै पक्षबाट आज यो विद्यालय यस ठाउँमा पुग्न सफल भएको छ।
अहिलेभन्दा करिब 8 देखि 10 वर्ष अघि बाणगङ्गा नगरपालिका वडा नम्बर 6 पूर्वाधार अभाव र चुनौतीहरूले घेरिएको वडा थियो। धुलाम्य सडक, असहज यातायात र सीमित सेवा सुविधाले दैनिकी कठिन बनाएको थियो। तर योजनाबद्ध विकास निर्माणसँगै परिवर्तनको यात्रा सुरु भयो। आज पक्की सडक, शिक्षा र स्वास्थ्य सेवाले जीवनस्तर उकासिएको छ। हिजोको सङ्घर्ष पार गर्दै वडा नम्बर 6 आज प्रगति र सम्भावनाको उज्यालो दिशातर्फ अघि बढ्दैछ।
मेरो नाम फुलाराम थारू हो। बाणगङ्गा 6 मनोहरापुर। होइन, अहिलेको मनोहरापुर र पहिलेको मनोहरापुरमा त धेरै अन्तर भयो। तपाईँको बाटोघाटो थिएन, बाटोघाटो भयो, कुला पनि अब कुला नाला पनि भएकै छ। तपाईँको अब बाटोमा त तपाईँको यो पहिला ऊ थियो, अहिले गल्ली गल्लीमा पिच भइसकेछ। अब त्यो त आज त्यो पनि अब फर्कै छ। अब घर नभएकाले घर पनि बनाएकै छन्, अब गरी खाएकै छन्। अब कहिले बेला मौकामा कि वार्डबाट के अरे ऊ दिन्छ है त्यो रोजगार, त्यो पनि पाएकै छन् के अरे अब आएको बेलामा त पाउँछन् नि। शिक्षा पनि ठिकै छ। अब स्वास्थ्यको त अब तपाईँको पहिला अब उहाँ कोपा थियो, अहिले त अब आफ्नै वार्डमा आएको छ। पहिलाभन्दा त अहिले धेरै जान्छ। पहिला त कहाँ थियो र, पहिला त गनी चुनी जान्थे के अरे, तैपनि छोरा मान्छे मात्रै पठाउँथे, छोरी मान्छेले पठाउँदैन थिए। अहिले त छोरा मान्छेभन्दा छोरी मान्छे धेरै पढिरहेछन्, किनभने छोरा मान्छे त अलि कहिले गाँजातिर भुलिन्छन्, कहिले कता भुल्छन्, छोरी मान्छे अहिले धेरै अगाडि छन्।
मेरो नाम गोपाल प्रसाद चौधरी हो। घर चाहिँ बाणगङ्गा नगरपालिका वार्ड नम्बर 6 मनोहरापुर। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 6 अन्तर्गतको जुन लक्ष्मण घाट मावि हो, यो विद्यालय अति पुरानो हो। अब इतिहासको क्रममा हेर्ने हो भने 2025-26 सालतिर म स्वयं यहाँको विद्यार्थी भएर अध्ययन गरेको हो। यता विद्यालयको पश्चिम साइडमा यहाँनिर ठुलो आँपै आँपको बगैँचा थियो। हाम्रो शिक्षक साथीहरू त्यहीँ आउनुहुन्थ्यो। उहाँहरूको अफिस लगायत सम्पूर्ण चिज उहाँहरूको झोलामा हुन्थ्यो।
सरहरू आउने, विद्यार्थीहरूको हाजिरी लिने अनि पढाउने काम हुन्थ्यो र पढाइ हुने क्रममा भवनहरू नभएको हुनाले टिफिन हुने बित्तिकै हामी केटाकेटीको जात किताब झोलाभित्र राख्ने, बोरा पल्टाउने र खुर्र दगुडी हाल्ने, खोलामा दौड्ने। जोड दिनुपर्ने कुराहरू भन्दाखेरि मुख्यतः शैक्षिक अवस्थालाई सुधार्ने प्रयास गर्नुपर्छ। त्यसको लागि विद्यालयमा भौतिक पूर्वाधारहरूका कुराहरू त त्यो करिब करिब राम्रोसँग पुरा भएको छ।
यस वडाको सामाजिक उत्तरदायित्व र मानव सेवाप्रतिको समर्पण यहाँ फेरि एकपटक देखिएको छ। स्वास्थ्य र बाल मैत्री क्षेत्रका अग्र मोर्चाका अभियन्ताहरूलाई सम्मान गर्दै वडाले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य बीमा सहजकर्ता तथा बाल मैत्री सहजकर्ताहरूको अथक योगदानको उच्च मूल्याङ्कन गर्दै 6वटा साइकल र इन्फ्रारेड चुलो प्रदान गरेको छ। यस प्रकारका पहलले केवल सम्मान मात्र होइन, सेवा गर्ने हातहरूलाई थप ऊर्जा, प्रेरणा र गति प्रदान गर्ने विश्वास वडाले लिएको छ। गर्भ अवस्थादेखि बालबालिका, युवा युवतीको क्षेत्रमा काम गरेको यस वडाले 7 दशकभन्दा बढी अनुभव बोकेका जीवनका धरोहर ज्येष्ठ नागरिकहरूको सम्मानमा पनि विशेष पहल गरेको छ। स्वास्थ्य सुरक्षाको सन्देशसहित सुपानेट झुल वितरण गर्दै लामखुट्टे जन्य रोगबाट जोगिने गरी सचेतना फैलाएको छ। सम्मान, सुरक्षा र सहकार्यको यो अभियानमा यस वडाले आफ्नो अग्रजप्रति देखाएको सच्चा समयसँगै बदलिँदो संसारमा प्रविधिको पहुँच अनिवार्य बन्दै गएको छ। यही आवश्यकतालाई महसुस गर्दै वडा नम्बर 6 ले किशोर किशोरी तथा युवा युवतीलाई लक्षित गर्दै कम्प्युटर तालिम सञ्चालन गरेको छ। यस तालिमले केवल सिप मात्र होइन, भविष्यका सम्भावनाका ढोकाहरू खोल्ने वडाले विश्वास गरेको छ, जहाँ स्थानीय युवाहरू डिजिटल ज्ञानसँग सशक्त बन्दैछन्, आत्मनिर्भरता र रोजगारीका नयाँ बाटोतर्फ अघि बढिरहेका छन्। वडा नम्बर 6 ले आफ्नै मौलिक संस्कृतिको संरक्षणका लागि महत्त्वपूर्ण पहल गरेको छ। वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत बनकसिया गाउँलाई पञ्चेबाजा हस्तान्तरण गर्दै परम्परागत सङ्गीतलाई नयाँ जीवन दिएको छ। यो पहलले स्थानीय युवा पुस्तामा संस्कृतिप्रतिको आकर्षण बढाउँदै पहिचान जोगाउने प्रयासलाई थप बल पुर्याएको छ। समृद्धि समुदाय निर्माणतर्फको अर्को सशक्त कदम हो। वडा नम्बर 6 मा विकास केवल पूर्वाधारमा मात्र सीमित छैन, मानव संसाधन विकासलाई समेत उत्तिकै प्राथमिकताका साथ अघि बढाएको छ। वडाले विभिन्न सिप विकास तथा क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्दै आएको छ, जसले स्थानीय युवा तथा महिलाहरूलाई आत्मनिर्भर बन्न प्रेरित गरिरहेको छ। समृद्धि र आत्मनिर्भरतातर्फ अघि बढिरहेको बाणगङ्गा नगरपालिका वडा नम्बर 6 ले युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले गत वर्ष सञ्चालन गरेको ड्राइभिङ तालिमले रोजगारीका नयाँ ढोका खोलिदिएको छ। के वडाले कृषकहरूको मेहनतलाई प्रविधिसँग जोड्दै आधुनिक उपकरण वितरण मार्फत उत्पादन वृद्धि र सहजता ल्याउने प्रयास गरिएको छ। यी कार्यक्रमहरूले समुदायमा आत्मविश्वास, सिप र सम्भावनाको नयाँ उज्यालो भर्दैछन्। सङ्घर्षको इतिहास बोकेको बाणगङ्गा नगरपालिका वडा नम्बर 6 अब समृद्धिको कथा लेख्ने यात्रामा अगाडि बढिरहेको छ। स्थानीय सरकार, कर्मचारी र नागरिकको सामूहिक प्रयासले यो वडालाई विकासको मार्गमा दृढताका साथ अघि बढाइरहेको छ। भोलिको त्यो दिन टाढा छैन जब वडा नम्बर 6 देशकै एक नमुना वडाको रूपमा चिनिनेछ। बाणगङ्गा नगरपालिका वडा नम्बर 6 केवल एउटा स्थान होइन, यो एउटा आस्था, एउटा कथा र एउटा प्रेरणा हो।